जनताको आवाज कसैले दबाउन सक्दैन भन्ने कुरा यहाँ प्रष्ट भएको छ। आम जनता यहाँ, आम नागरिकहरू यहाँ संसद भवनमा प्रवेश गरिसक्यो, यहाँ जित भइसक्यो यो आन्दोलनले। हो, केपी ओली प्रधानमन्त्री निरङ्कुश भन्ने कुरा यहाँ प्रष्ट देखियो। जनतालाई कसरी दबाएर राखेको थियो, त्यो दबाउने उसको षड्यन्त्रबाट फेल गएको छ। यहाँ देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा तपाईँहरूले यो दृश्यमा के हुँदैछ भनेर। यो एकान्त कुनामा पनि टायर बालेर विरोध प्रदर्शन भइरहेको थियो। हामीले स्थलगत रिपोर्टिङ गर्ने क्रममा त्यहाँको दृश्यहरू पनि कैद गरेको छ। र यो महालक्ष्मी स्थानको तल्चिकेल चोकमा पनि यहाँ टायर बालेर यहाँ आन्दोलनको विरोधलाई उहाँहरूले समर्थन गरेर यहाँ आन्दोलनकारीहरू यहाँ सडकमा उपस्थित भइसकेको रहेछ। र उहाँहरूको आन्दोलन आज काठमाडौँको गङ्गोबु, काठमाडौँको सातो बाटोदेखि बानेश्वर सबै ठाउँमा आन्दोलन अलि सशक्त भइसकेको हामीले दृश्यहरूबाट देख्न सकिन्छ। किनभने हिजो हामी स्थलगत रिपोर्टिङ गर्ने क्रममा बानेश्वर चोकमा मात्रै आन्दोलन थियो भने आज काठमाडौँ उपत्यकाभित्रको रिङ रोड क्षेत्रमा सबै ठाउँमा आन्दोलन अग्रज पङ्क्तिमा अघि बढिसकेको
अब बाउपार्टी उठ्यो क्या भाइ, छोराछोरीलाई हिर्कायो, अब बाउ उठ्यो, बाउ बाउ।
देखिएको छ। आन्दोलनमा उपस्थित उहाँहरूको एउटै माग छ, यो देशमा सुशासन चाहियो, भ्रष्टाचार गर्ने नेताहरूलाई कारवाही गर्नु पर्यो भन्ने छ। हो, यो देशमा यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्नै पर्छ, कारवाही गरेर यो देशमा सुशासन ल्याउनै पर्छ भन्ने यो आन्दोलनको माग हो। र यो आन्दोलन जायज छ, जनताको माग छ, जनताको आवाज छ। यो आन्दोलनले रूप अर्कै लिन सक्छ। यो देशका यी भ्रष्टाचार नेताहरूले सचेत भएर अब राजीनामा दिने या राजनीतिबाट विदाई हुने यो विकल्प रोज्न अब यो आन्दोलनले देखाइसकेको छ। यो आन्दोलन रोकेर रोकिँदैन जस्तो यहाँ सबै दृश्यहरूले पनि प्रष्ट देखाइसकेको छ। यतिखेर यो बानेश्वर क्षेत्रमा कर्फ्यू आदेश त राज्यले गर्यो, तर यो कर्फ्यूको के आदेश भयो त? यो कर्फ्यूले आम आन्दोलनकारीहरूलाई कस्तो असर भयो? यहाँ देख्न सक्नुहुन्छ तपाईँले दृश्यमा कैयौँ स्थानहरूको प्रहरी चौकीहरू तोडफोड भएको छ, आगजनी भएको छ र यो ठाउँमा भने अझै बाँकी रहेको थियो, तर यो ठाउँ पनि अब कब्जा गर्ने स्थितिमा पुगिसकेको छ। आज पनि यहाँ हिजो जहाँनिर म रिपोर्टिङ गर्दै थियो त्यहीँनिर आज पनि असुर ग्यास प्रहार भइसकेको छ। आज पनि यहाँको स्थिति तनावग्रस्त हुने देखिन्छ। यो युथ अगेन्स्ट करप्सन भन्ने नारासहित ब्यानर पनि यहाँ अगाडि बढाएको छ। जहाँसम्म लाग्छ यो ब्यानर आज संसद भवनको दक्षिण गेटमा लगेर कसरी अगाडि बढाउँछ युवाहरूको यो आन्दोलनले देखाएको छ। त्यही त हाम्रो टिम हरायो। आज संसद भवन अन्तत छिर्न सफल भएको छ यहाँ आन्दोलनकारीहरूले। कसरी हुन्छ यो संसद भवन छिर्ने भनेर सबैजना यो सरले गर्दाखेरि यो प्रहरीले गोली प्रहार गरिरहेको छ। फेरि संसद भवनभित्र छिरेको प्रहरी फेरि फिर्ता हुने क्रम जारी छ। हिजो जस्तै अझ रणमैदान हुने हुन्छ यो कारणले तपाईँहरू सचेत रहनुहोला। संसद भवन आज गेट तोडेर भित्र छिरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। हिजो यही गेटमा मैले रिपोर्टिङ गर्ने क्रममा मेरो हातमा गोली लागेको थियो भने आज यही संसद भवन पूर्णतः।
बानेश्वरको यो भौतिक तथा यातायातको कार्यालयमा पूर्ण रूपमा आगजनी भएको छ र यो क्षेत्रमा भित्र छिर्ने कोसिस आन्दोलनकारीले गर्दैछ, तर भित्रबाट अश्रु ग्यास र फायरिङ भएको कारणले रोकिँदैछ। आज सम्भवतः अरू क्षेत्रमा भएको आन्दोलनको निष्कर्ष हेर्दाखेरि